नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 7 दशक पुरा भइसकेको छ र यो बीचमा दुई देशबीच आर्थिक, कूटनीतिक, सामाजिक, राजनैतिक विभिन्न खालको पाटोमा हामीले धेरै खालका विकासहरू, पछिल्लो स्वरूपहरू देखिसकेका छौँ र यो 70 वर्षको अनुभव सेयर गर्ने, आदान प्रदान गर्ने श्रृङ्खलाको आजको यस श्रृङ्खलामा हामीले व्यापारिक सम्बन्ध, नेपाल र चीनबीच कायम रहेको व्यापारिक सम्बन्धको बारेमा छलफलको लागि एकजना पुराना व्यापारिक घराना ज्योति समूहका डाक्टर रूप ज्योतिलाई हामीले आज निम्त्याएका छौँ। आजका दिनसम्म पनि चीनसँग व्यापार गर्ने महत्त्वपूर्ण व्यापारिक घराना मध्येको एक मानिन्छ ज्योति समूह र उहाँको बाजे पुस्तादेखि चीनको व्यापारिक सम्बन्धसँग जोडिएको यो विषयमा कुराकानी म थाल्नु अघि एउटा जिज्ञासा राख्छु। हामीसँग चीन र नेपालको बिचको कूटनीतिक सम्बन्ध स्थापना हुनुभन्दा धेरै अघिदेखि हाम्रो व्यापारिक सम्बन्ध थियो र आज हामी जुन अवस्थामा आइपुगेका छौँ, म पछिल्लो अवस्थाबाट चाहिँ सुरु गरौँ। हाम्रो व्यापारिक सम्बन्ध अहिले कस्तो अवस्थामा छ?
अहिले त यो चीनसँगको व्यापारिक सम्बन्ध त संसारका अरू सबै मुलुकहरू जस्तै भइसक्यो, होइन? अब चीनसँग व्यापार गर्नु चीन जानु पर्दैन, होइन? अब जस्तो कि अमेरिकामा युरोपबाट केही सामान झिकाउनु पर्यो, त्यहाँ पुग्नु पर्दैन। अहिले त सबै चाहिँ अब भनौँ इमेलबाट, इन्टरनेटबाट, होइन, अनेकौँ प्रकारले भइसक्यो, एकदमै आधुनिकीकरण भइसक्यो। त्यस कारण चाहिँ अहिले चीनसँग व्यापार त अरू अरू सबै मुलुकसँग जस्तो भइसक्यो र फेरि चीनको अवस्था पनि एकदमै धेरै फरक भइसक्यो। अहिले चीन त संसारको सबभन्दा एक किसिमको आयात वस्तुको हिसाबले भन्दाखेरि त म त यति पनि भन्छु कि हामीले नेपाललाई आवश्यक वस्तुहरूको आधारमा त सबभन्दा महत्त्वपूर्ण, होइन, आपूर्तिकर्ताको रूपमा भइसक्यो। त्यस कारणले यो त धेरै फरक भइसक्यो। अब अहिले त अब हजारौँको सङ्ख्यामा, होइन, व्यापारीहरूले चाहिँ काम गरिरहेका छन्, होइन, किनकि त्यहाँ पुग्नु पर्दैन। तर मेरो अनुभव त धेरै अगाडिको हो।
अनि पहिला चाहिँ कस्तो थियो? पहिला चाहिँ यहाँले अनुभव गर्दाखेरिको नेपाल र चीन बिचको व्यापारिक सम्बन्धमा कस्तो ठाउँबाट हामी सुरु गरेका थियौँ? बाउ बाजे, यहाँको नातेदारहरूले चाहिँ बताउनु भएको, यहाँ सानो हुँदाखेरि बताउनु भएको अनुभव सेयर गरिदिनुहुन्छ?
त्यो त गजबको अनुभव, गजबको कथा छ। अब सुरु सुरु त्यो बेलामा चाहिँ अब धेरै पहिले अब मेरो बुवा चाहिँ ले चाहिँ यो बिजनेस चाहिँ ज्योति समूहको रूपमा चाहिँ थालेको, ज्योति समूह होइन, त्यो बेलामा चाहिँ हाम्रो कम्पनीको नाम ज्योति ब्रदर्स भन्ने थियो र टिबेटमा चाहिँ यसको नाम चाहिँ श्यामु कापु को नामबाट हामी चाहिँ प्रचलित त्यहाँ हाम्रो कम्पनी।
त्यो तिब्बती भाषा हो।
तिब्बती भाषा। श्यामु कापु भनेको होइन, श्यामु भनेको टोपी, कापु भनेको सेतो, होइन? त्यो बेलामा कसैले सेतो टोपी लगाएर गयो होला, त्यस कारणले अब सबैले चाहिँ सेतो टोपी, सेतो टोपी भन्न थाल्यो, होइन? त्यस कारणले चाहिँ सेतो टोपी श्यामु कापुको नाममा अहिले पनि श्यामु कापु चाहिँ टिबेटमा ल्हासामा प्रसिद्ध छ। श्यामु कापु भने पुरानो पुरानो व्यक्तिहरूको अहिले पनि हाम्रो पसल पनि छ अहिले पनि। त्यस कारणले त्यो बेलामा चाहिँ अब यो नेपालको बाटो त थिएन, होइन, सजिलो बाटो थिएन पनि कारोबार गर्नलाई। कलकत्ताबाट सबै सामानहरू चाहिँ तयार गरिन्थ्यो। त्यसबाट कलकत्ताबाट कालिम्पोङ, कालिम्पोङबाट गान्तोक सिक्किमको, सिक्किमबाट फारी, फारीबाट चाहिँ ल्हासा। सर्टकट थियो त्यति भने सर्टकट भए पनि चाहिँ जानलाई चाहिँ असाध्यै कठिन, होइन? त्यो बेलामा त झन्डै 3-4 हप्ता लाग्थ्यो। अब कालिम्पोङसम्म सजिलो गयो, गान्तोकसम्म गयो, त्यसपछि त त्यो पहाडमा ट्रेकिङ गर्नुपर्ने, चढ्नुपर्ने, होइन? त्यसपछि खच्चर चढेर जानुपर्ने ठाउँ ठाउँमा, त्यसपछि ब्रह्मपुत्र नदीलाई क्रस गर्न त छालाको डुङ्गा प्रयोग गरेर चाहिँ क्रस गरिन्थ्यो। त्यसपछि ल्हासा नजिकै नजिकिँदै गएपछि त त्यहाँ अझै सतर्क हुनुपर्ने, किनकि त्यहाँ त डाकुहरू हुन्थ्यो। त्यो पासको बिचमा पहाडमा माथि चाहिँ गुफा गुफा थियो, त्यहाँ त उनीहरू चाहिँ बन्दुक लिएर बस्दै नेपाली व्यापारीले आएपछि त हामीहरू चाहिँ लुटौँ भन्ने हिसाबले। त्यस कारणले हामी पनि आफ्नो टोलीले पनि बन्दुकधारी त्यहाँ गार्डहरू राखेर चाहिँ जानुपर्ने, होइन? त्यो खतरा उनीहरू चाहिँ उनीहरू हान्यो भने आफूलाई हान्यो भने तब उनीहरू चाहिँ त्यो गर्दैन, ए यिनीहरू पनि हतियारधारी भनेर चाहिँ त्यो हिसाबले चाहिँ ल्हासा चाहिँ पुगिन्थ्यो, होइन? झन्डै 3-4 हप्ताको यात्रापछि। अब त्यसपछि अब 3-4 हप्ताको यात्रापछि त अब एक दिनमा अर्को दिन फर्किने कुरै आएन, होइन? अर्को हप्ता पनि फर्किने कुरा आएन। त्यस कारण त्यहाँ चाहिँ महिनौ एकचोटि गएपछि, टोली गएपछि वर्ष दिन 2 वर्ष भन्ने चाहिँ कुनै असामान्य थिएन, होइन? त्यति बसेर चाहिँ फेरि उनीहरू चाहिँ आउँथ्यो।
मैले यहाँलाई यहाँनिर रोकेँ।
अब त्यो बेलामा चाहिँ
अब त्यो बेलामा चाहिँ व्यापारी भन्दाखेरि नेपालबाट मात्रै हुन्थ्यो कि अरू देशबाट पनि हुन्थ्यो होला तिब्बतमा?
नेपालबाट, मुख्यतः नेपालबाट होइन, त्यहाँ अरू अरू मुलुकको व्यापारीहरू चाहिँ थिएन, नेपाली व्यापारीहरू मात्रै थियो होइन। त्यस कारण चाहिँ नेपालीमा पनि नेवार समुदायको होइन व्यापारीहरू हुन्थ्यो। र त्यहाँ चाहिँ व्यापार भनेको चाहिँ त्यहाँ सामान चाहिँ त्यो जनमानसलाई बिक्री गर्ने सामान लाग्यो होइन, कसैसँग होइन सौदा गरेर चाहिँ होइन त्यो किसिमको चाहिँ खरिद बिक्री गर्ने कि त्यहाँ जनताले, त्यहाँको जनताले के चाहिन्छ, त्यहाँ उनीहरू के मन पराउँछ। जस्तो कि अब दुई चारवटा म उदाहरण दिन्छु, जस्तो कि उनीहरू हर्लिक्स मन पराउँथ्यो, त्यस कारण यहाँबाट हर्लिक्स लगिन्थ्यो त्यो बेलाको हर्लिक्स। त्यसपछि बिस्कुटहरू होइन, ब्रिटानिया बिस्कुट, त्यसपछि यो औषधिको रूपमा चाहिँ त्यो एस्प्रो होइन औषधि, स्यारिडन, त्यसपछि भिक्स वेपोरब होइन, त्यसपछि कपडाहरू विभिन्न प्रकारको ऊनी कपडाहरू जुन चाहिँ यो हामी उता इन्डियाबाट चाहिँ लुधियाना पन्जाबतिरबाट तयार हुने विशेष प्रकारको एउटा यति चौडा चाहिँ कपडा चाहिँ उनीहरूले चाहिँ धेरै काम लाग्थ्यो, मन पराउँथ्यो। त्यसपछि अब अलिकति धनी टिबेटनहरूले चाहिँ प्रयोग गर्ने चाहिँ कलमहरू जस्तो पार्कर पेन होइन, सेफर पेन होइन, त्यसपछि घडीहरू होइन, त्यो अब धनी टिबेटहरू ओमेगा, रोलेक्स होइन, त्यस्तो घडी चाहिँ लगाउँथ्यो। र अलिकति सामान्य व्यक्तिहरू चाहिँ वेस्टर्न वाच होइन लगाउँथ्यो, त्यो स्विस वाचहरू, यो सबै चाहिँ घडीहरू लगाउँथ्यो। त्यो हिसाबले चाहिँ यहाँबाट यस्तो सामानहरू लगिन्थ्यो। लगेपछि अब त्यहाँ अब समाचार फैल्थ्यो, ल अहिले चाहिँ नेपालबाट सामान आएको छ होइन, अब भोलिदेखि बिक्री हुन्छ भने पनि राति अब 1-2 बजी लाइन खस्ने उनीहरू, अब किनकि सामान किन्नुहोस् भनेर होइन। त्यो हिसाबले चाहिँ त्यस्तो उत्सुकता, त्यस्तो उनीहरूको चाहिँ त्यो हिसाबले चाहिँ कारोबार हुन्थ्यो। यो सामान बेचेपछि चाहिँ अब उताबाट के ल्याउने होइन भन्दाखेरि त्यहाँ टिबेटन त करेन्सी त छ, टिबेटन करेन्सी त्यो नेपालमा काम लागेन। भएपछि उताबाट ल्याउनेमा चाहिँ त्यो बेलामा चाहिँ दुई चारवटा विशेष वस्तुहरू थियो। एक चाहिँ सुन होइन, सुनको डल्लो डल्लो, किनकि त्यो ल्हासा नदीमा त्यो मैले चाहिँ फिल्महरूमा हेरेँ र वाइल्ड वेस्ट फिल्ममा त्यो खोलामा चाहिँ त्यो प्यानिङ बालुवाले यस्तो यस्तो गऱ्यो भने डल्लो डल्लो चाल्यो त्यो सुनको डल्लो डल्लो निस्किन्थ्यो।
चाल्यो भने, बालुवा चाल्यो भने
त्यसमा टिबेटमा पनि त्यो ल्हासा खुसी नदीमा चाहिँ त्यस्तो किसिमको सुन चाहिँ पाइन्थ्यो। त्यो हिसाबले चाहिँ उनीहरू चाहिँ त्यो सुन आउँथ्यो, सुन चाहिँ बराबरै होइन त्यस्तो आउँथ्यो, उनीहरू बेच्न आउँथ्यो। त्यसपछि अर्को चाहिँ यो मस्क, डियर मस्क हामीले के भन्छ, कस्तुरी होइन। अब कस्तुरी त अहिले त ग्राम मिलिग्राममा जान्छ होइन, त्यो बेलामा त डल्लो डल्लो बोरा बोरामा आउँथ्यो होइन, किनकि मृगहरूको पनि सङ्ख्या पनि थुप्रै थियो। त्यस कारणले त्यो कस्तुरी चाहिँ ल्याउँथ्यो। त्यसपछि अर्को चाहिँ हाम्रो ऊन होइन, ऊन आउँथ्यो, कार्पेट आउँथ्यो होइन।
राम्रो खालको
ऊन त्यति थिएन तर कार्पेट चाहिँ आउँथ्यो। त्यो हिसाबले चाहिँ। र अर्को एउटा चाहिँ धाया भन्ने चाहिँ त्यो धाया भनेको चाहिँ सिल्भर कोइन होइन, त्यो छ्याङकाइसेको यो उताको होइन, टिबेट उसको भएको त्यो बेलामा त चिनमा पनि त माओ सेतुङ आइपुगेको थिएन होइन।
चाँदीको सिक्का, हजुर,
त्यस कारण त्यो त्यहाँ चिनको चाहिँ त्यो सिल्भर कोइन होइन, चाँदीको सिक्काहरू, यो सबै उनीहरू चाहिँ उताबाट लिएर आउँथ्यो होइन, बोकेर चाहिँ फेरि यता फर्किने। त्यही लामो 2-3 हप्ताको यात्रापछि आएपछि फेरि त्यही बाटो फारी गान्तोक कालिम्पोङ भएर फेरि कलकत्ता आउँथ्यो होइन।
गान्तोक।
कलकत्ता आएपछि हाम्रो घरमा होइन आइपुग्यो भने त्यो पुरो घरभरि चाहिँ त्यो कस्तुरीको बास आउने, अब बोरा बोरा ल्याएको छ, हाम्रो कस्तुरी भनेको एउटा डल्लोले कति बासना आउँछ होइन, त्यो त ल्याएपछि त्यो हिसाबले चाहिँ त्यो कारोबार हुन्थ्यो त्यो बेलामा होइन।
बढ्दैछौँ हामी प्रगतिको पथमा, हातेमालो गर्दै समृद्धिको बाटोमा। जित्नेछौँ हरेक बाधालाई, छुनेछौँ हामी हर उचाइलाई। हाम्रो माछापुच्छ्रे ब्याङ्क जहिले छ हाम्रो साथ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
अनि व्यक्तिगत रूपमा चाहिँ यहाँ आफू चाहिँ कुन उमेरमा चीन जानुभएको थियो, तिब्बत जानुभएको थियो र यो कति वर्षको हुनुहुन्थ्यो?
अब यो कस्तो भयो भने यो कारोबार त खुब सक्रिय राम्रो भयो होइन, दुवैतिरको होइन, नेपाली व्यापारी पनि यहाँ त हाम्रो नेवार कम्युनिटीमा त ल्हासा नेवार भनेपछि त एकदम धनाढ्य होइन, वेल टु do होइन, सम्पन्न परिवार जस्तो ठानिन्थ्यो, किनकि धेरै धेरै पैसा कमाएको हुनुपर्छ भनेर। अब यो व्यापार चल्यो, तर 1960को फाइभतिर, 60को मिड 60मा चाहिँ नेपाल इन्डिया भारतको चाहिँ जुन त्यो सम्बन्ध बिग्रियो, अलिकति लडाइँ भयो।
सम्बन्ध बिग्रियो।
त्यो भएपछि यो बाटो बन्द भयो होइन।
यो बाटो भनेको सिक्किमको बाटो,
यो कालिम्पोङ होइन सिक्किमको बाटो बन्द भयो। बन्द भएपछि चाहिँ अब नेपाली व्यापारीहरूले चाहिँ अर्को अल्टरनेटको रूपमा चाहिँ तब चाहिँ यो कोदारीको बाटो चाहिँ सुरु गर्यो होइन। तर कोदारीको बाटो पनि ल्हासासम्म पुग्यो नि, कोदारीमा गएर माल सामान होइन त्यो बेच्थ्यो। तर त्यो बेलामासम्म चाहिँ अब चिनको चाहिँ व्यापार गर्ने तरिका पनि फरक भयो होइन, किनकि मैले भनेको चाहिँ समयमा त डाइरेक्ट हामी जनतामा गएर बिक्री गर्थेँ र पछिल्लो समयमा चाहिँ जब सबै चाहिँ अब स्टेट ओन भइसक्यो होइन, त्यसपछि हामीसँग कारोबार गर्ने चाहिँ सबै स्टेट ओन ट्रेड कर्पोरेसनहरू भयो। त्यसपछि उनीहरू चाहिँ आएर चाहिँ त्यहाँ हामी चाहिँ के भन्छ कोदारीमा, कोदारी खासा भन्छ हामी, उता चाहिँ उनीहरूले चाङ्मो भन्छ होइन।
खासा। हजुर हजुर।
खासामा आएर चाहिँ उनीहरू बस्थ्यो, हामी हाम्रो व्यापारहरू गएर चाहिँ खासामा गएर चाहिँ कारोबार गर्थ्यौँ। उनीहरू चाहिँ हामीलाई ल तपाईँले चाहिँ यो सामान किन्छु भने त्यो हिसाबले चाहिँ बाटो त्यो बेलामा सुरु भयो होइन, त्यो बेलामा सुरु भयो। तर ल्हासामा चाहिँ हाम्रो नेपाली व्यापारीको त्यति हाम्रो प्रेजेन्स चाहिँ होइन चाहिँ त्यति भएको थिएन होइन। र त्यो रूपमा चाहिँ यो मोडर्न टाइममा नेपाली व्यापारीको रूपमा चाहिँ ल्हासा पुग्ने चाहिँ म भन्छु पहिलो थिएँ होइन, पहिलो थिएँ।
यो कति सालतिरको कुरा?
यो 1977मा, किनकि नेपाली साल चाहिँ अब कुन पऱ्यो होला होइन, 34 होइन।
34, 33, 34 सालतिर
मलाई चाहिँ विशेष किनकि मेरो परिवारले हाम्रो राम्रो काम गरिरहेको थियो र म हिमालय पार वाणिज्य सङ्घको चाहिँ म अध्यक्ष पनि बनिसकेको थिएँ। त्यस कारण चाहिँ मलाई चाहिँ ल्हासा आउने चाहिँ निम्तो दिएपछि अब ल्हासा जाने कसरी, पुग्ने कसरी, बाटो त छैन। पछि हवाई यात्रा, हवाई मार्गबाट, तर त्यो पनि एकदम अनौठो होइन, किनकि यहाँ सिधा काठमाडौँबाट ल्हासा जानु व्यवस्था थिएन। भनेपछि यहाँबाट रङ्गुन, अहिले याङ्गुन भन्छ, अब अहिले म्यानमार भन्छ, अहिले बर्मा त्यो बेलामा भन्थ्यो होइन, रङ्गुनमा जाने, यहाँबाट रङ्गुनको फ्लाइट थियो, रङ्गुन गयो।
म्यानमार
रङ्गुनबाट चाहिँ खुनमिङ भन्ने ठाउँमा, चिनको खुनमिङ भन्ने ठाउँमा पुगेपछि त्यसपछि खुनमिङबाट चेन्डु उड्ने होइन, चेन्डुबाट चाहिँ फेरि त हप्ताको चाहिँ दुईवटा कति फ्लाइट हुन्थ्यो ल्हासा पुग्ने होइन। त्यही कारण चाहिँ मैले चाहिँ यो हवाई 1-2 घन्टा सबै गर्दाखेरि सायद 8-9 घन्टाको यात्रा भए पनि एक हप्ता लाग्यो त्यो बेलामा मलाई फर्स्ट टाइम जाँदा, किनकि त अब अर्को फ्लाइट कुर्नु पऱ्यो होइन, व्यवस्था मिलाउनु पऱ्यो, सबै मिलाउनु पऱ्यो, गर्दा गर्दा ल्हासा चाहिँ पुगेको म 1977मा होइन, सेप्टेम्बरतिर पुगेको हो फर्स्ट।
ल्हासा पुग्नु,
अब त्यो बेलामा त त्यहाँ चिनिया पक्षले चाहिँ अब त्यहाँ त अब त्यो बेलामा चाहिँ त्यहाँ गभर्मेन्टमा चाहिँ मुख्य मुख्य पदहरूमा त चाइनिजहरू नै थिए र उनीहरू चाहिँ टिबेटनहरू सँगसँगै राख्थे होइन। तर 1 नम्बर चाइनिज छ भने 2 नम्बर टिबेटन, त्यसपछि 1 नम्बर टिबेटन छ भने 2 नम्बर चाइनिज होइन। त्यो हिसाबले चाहिँ त्यहाँ पुग्दाखेरि त एकदम रेड कार्पेट एकदमै स्वागत होइन, त्यहाँ एयरपोर्टमा नै लिन आएर होइन मलाई लग्यो ल्हासामा। ल्हासामा राखेपछि एकदम गेस्ट हाउसमा, एकदम गेस्ट हाउस नम्बर 1 भन्ने चाहिँ थियो होइन, गेस्ट हाउस होइन, होटल भनौँ होइन।
सरकारी गेस्ट हाउस।
र मलाई राख्दाखेरि त्यो कोठा चाहिँ एकदमै एकदम फरमाइसी, एकदम सबै भेलभेटको, रातो भेलभेटको पर्दा पनि रातो सबै। र मलाई पछि भनेको तपाईँलाई थाहा छ यो तपाईँले राखेको कुन ठाउँ भन्दाखेरि, भन्नुहोस् त भन्दाखेरि तपाईँको राजा यहाँ सवारी हुँदाखेरि यही कोठामा राखेको थियो होइन। त्यस्तो किसिमको मलाई स्वागत गरेको त्यो हिसाबले चाहिँ अब त्यो भएपछि त्यो टिबेटमा चाहिँ ल्हासामा चाहिँ हाम्रो चाहिँ कारोबार चाहिँ औपचारिक रूपमा सुरु भयो। र हामीलाई त्यो खानुमा एउटा कारण के थियो भने त्यो अब यो 1965को यो 60sको चाहिँ जुन प्रब्लम हुन अगाडि चाहिँ नेपालको व्यापारीहरू थुप्रै थिए त्यहाँ, उनीहरूको आफ्नो पसल थियो, अफिस थियो, कोठा थियो, सबै त्यो सबैहरू चाहिँ फर्केर आइसकेको। र त्यहाँ रहनुमा चाहिँ स्यामु कापु चाहिँ वान अफ the two होइन, हामी त्यहाँ दुईजना मात्रै थियौँ हामी। त्यसमा अर्को त अलिक सानो थियो तर अलिकति नामी चाहिँ हिसाबले चाहिँ स्यामु कापु ठुलो व्यवसायीहरू घरानामध्ये स्यामु कापुको हाम्रो चाहिँ पसल चाहिँ रहिरहेको थियो। किनकि मेरो एकजना चाहिँ त्यो स्टाफ चाहिँ होइन, त्यो भनौँ अथवा होइन आफ्नो त्यो म त ल्हासामा यति वर्ष बसेको, म ल्हासामै बस्छु भनेर चाहिँ उहाँ कसरी बसिरहेको होइन। हाम्रो पसल चाहिँ पसल थियो, पसल चलेको थिएन, चल्नु अनुमति थिएन, कारोबार गर्नु अनुमति थिएन, पसल थियो, कोठा थियो, अफिस थियो। त्यो हिसाबले म पुगेपछि चाहिँ त्यहाँ गएर चाहिँ होइन अब चलाउने कुरा भयो। त्यसपछि 77 पुग्यो, 84तिर चाहिँ तब टिबेट पक्षबाट हामीले भनेको तपाईँको पसल खोल्नु छ भनेर चाहिँ 84तिर मैले चाहिँ त्यो आफ्नो पसल खोलेको। त्यो खोल्दाखेरि पनि त्यहाँ त ऊ यस्तो किसिमको प्रचार भयो कि सानो बाबुले आफ्नो पसल खोल्नु भयो भनेर चाहिँ त्यो प्रचार भएपछि फेरि कहाँ कहाँबाट चाहिँ एकदम त्यो मान्छेहरू रातिदेखि चाहिँ त्यहाँ बसेर होइन, अर्को दिन चाहिँ यस्तो हुल्ड भयो कि हाम्रो त्यो सोकेसहरूको चाहिँ सिसा सबै फुटाइदियो भिडले।
भिडले
तर सबैले यो तिम्रो राम्रो त्यो हो भनेर त्यो लक्षण सिसा फुटेको भन्छ त ठिक छ, राम्रै हो।
त्यो हिसाबले त्यस कारण म फर्स्ट 1977 पुगेको। त्यसपछि धेरै कारोबार गरेँ पनि र म नेपाल हिमालय पार वाणिज्य सङ्घ भन्ने यहाँ नेपालको चाहिँ अध्यक्ष भएर चाहिँ हाम्रो सम्बन्ध चाहिँ कर्पोरेसन सङ्घ टु सङ्घ हुन्थ्यो। उनीहरू चाहिँ औपचारिक रूपमा हामीले धेरै रेस्पेक्ट गर्थ्यो, मान्यता दिन्थ्यो होइन। हामी चाहिँ हरेक वर्ष त्यहाँ मेला होइन लगाउँथेँ, यता पनि मेला हुन्थ्यो, कारोबार पनि डेलिगेसन गएर गर्ने त्यसो गर्थ्यो। र म ल्हासामा पुग्दाखेरि सधैँ चाहिँ मैले ल्हासाको चाहिँ त्यो डेपुटी गभर्नरसँग होइन भेट हुन्थ्यो, उनीहरूले बोलाउँथ्यो। र सिगासेमा पनि त्यो बेलासम्म चाहिँ फर्स्ट टाइम त हामी प्लेनबाट गयो, सेकेन्ड टाइम जाँदाखेरि चाहिँ यो बाटोबाट पनि जाने चाहिँ सुरु भयो, कोदारीकोबाट होइन, गाडीमा जानु सुरु भयो।
कोदारीको बाटोबाट गाडीमै जानुभयो, कति दिन लाग्यो त्यो बेलामा?
गाडीमा जाँदाखेरि यहाँबाट चाहिँ अब फर्स्ट चाहिँ यता नेलाम भन्ने चाहिँ कुटी भन्छौँ हामी होइन, त्यो हाई त्यसमा त्यहाँबाट चाहिँ कुटीबाट चाहिँ सिगाचे, हामी छिकाचे नेपाल हामी भन्छौँ, तर उता चाइनिजहरू सिगाचे भन्छ।
हजुर।
सिगाचे पुग्न चाहिँ करिब 12 घन्टा जति होइन लाग्थ्यो। त्यसपछि 12 घन्टामा सिगाचे एक रात त्यहाँ बस्नुपर्ने, किनकि अब सिधै जानु भएन। एक सिगाचे बसेपछि सिगाचेबाट चाहिँ ल्हासा चाहिँ 8 घन्टा होइन, त्यो एकदम त्यहाँको हाई पास छ होइन, सुकुला भन्ने पासबाट उनीहरूले 5000 5500 मिटरको पासबाट गएर ल्हासा पुगिन्थ्यो। त्यस कारणले 2 दिन 3 दिन लागेर चाहिँ हामी ल्हासा पुग्नु चाहिँ सुरु भयो।
अनि यो यति लामो यहाँको चाहिँ तिब्बतसँगको व्यापारिक अनुभव, आफ्नै व्यक्तिगत रूपमा यहाँले चाहिँ जुन खट्नुभएको कुरो सुनाउनु भयो, यसले हेर्दाखेरि चाहिँ हामीले यो बिचमा यो पछिल्लो 70 वर्षको औपचारिक सम्बन्ध त्योभन्दा अगाडिको सम्बन्धको अवधिलाई जोड्दाखेरि चाहिँ हामीले कति अवसर चिनबाट नेपाल र चिन बिचको व्यापारबाट कति अवसर पायौँ अनि कस्ता खालका चुनौतीहरू पायौँ यो बिचमा?
एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो चाइनिजहरूमा, चिनियाहरूमा मेरो अनुभव होइन, अब टिबेटमा बसेको चाइनिजहरूको होइन, किनकि अफसरहरू सबै उनीहरू चाइनिज थियो र टिबेटन जनमानसमा पनि नेपालीहरूप्रति धेरै सद्भावना, धेरै नेपालीहरूसँग कारोबार गर्नु धेरै मन पराउँथ्यो, रुचाउँथ्यो होइन, विश्वास गर्थ्यो, एक आपसमा विश्वास हुन्थ्यो। त्यस कारणले त्यो मलाई लाग्छ कि त्यसको हामीले पुरा सदुपयोग गर्नु पर्छ। यो क्रममा चाहिँ म अर्को एउटा कुरा के भन्छु भने उनीहरूको यो सद्भावनाको हिसाबमा चाहिँ म त्यो 19 यो जाने गएपछि एउटा उनीहरूले चाहिँ प्रस्ताव के राख्यो भने यहाँ नेपाल टिबेटमा चाहिँ जोइन्ट भेन्चर गरौँ त्यो बेलामा होइन।
त्यो बेलामा?
जोइन्ट भेन्चर गरेर केमा जोइन्ट भेन्चर भन्दाखेरि उनीहरूले के भने त्यो यो किनकि त्यो बेलामा चाहिँ कस्तो भइसकेको थियो भने यो बार्टर ट्रेड सुरु भएको थियो। बार्टर ट्रेडमा चाहिँ 70% चाहिँ हामीले सामान यहाँबाट दिने र त्यो बेलामा हामी चाहिँ नेपाल त हामी खाद्यान्नको आपूर्तिकर्ता होइन, चाहिँ यस्तो सामान्य कन्ज्युमर गुड्स हामी यहाँबाट उता लग्थ्यो टिबेटमा होइन, किनकि टिबेटको लागि चाहिँ चिनबाट आउनु चाहिँ गाह्रो, नेपालबाट सजिलो भएको हुनाले चाहिँ नेपालबाट उनीहरू चाहिँ लिने गर्थ्यो र त्यसको भुक्तानीको रूपमा उनीहरू चाहिँ 70% चाहिँ कच्चा ऊन दिन्थ्यो होइन, जुन चाहिँ यहाँ नेपालमा कार्पेटको प्रयोग हुन्थ्यो। त्यसै कारण नेपाली कार्पेट प्रसिद्ध पनि भयो होइन संसारभरिमा। त्यसको 30% चाहिँ हामीलाई डलर दिन्थ्यो उनीहरूले होइन, करेन्सी। त्यस कारणले एउटा मुख्य चाहिँ भुक्तानीको माध्यम चाहिँ कच्चा ऊन थियो। त्यस कारणले अब कच्चा ऊनमा चाहिँ अब त्यो धेरै फोहोर मैला हुन्छ, झन्डै 30-40% चाहिँ त्यसको बोसो हुन्छ, त्यसपछि धुलो होइन, त्यसको भएपछि एकदमै खालि प्योर ऊन चाहिँ त्यसको 60-65% मात्रै हुन्थ्यो। त्यस कारणले प्रस्ताव के राख्यो भने हामी टिबेटमा चाहिँ वुल वासिङ कारखाना राख्यौँ, वुल प्रोसेसिङ होइन, र जोइन्ट भेन्चरमा होइन हामीले चाहिँ रुफ अफ the world होइन भन्ने चाहिँ एउटा कम्पनीको नाम राखेर हामीले चाहिँ त्यहाँ जोइन्ट भेन्चर गऱ्यौँ।
ए
यो साँच्चै भन्दाखेरि टिबेटमा चाहिँ फर्स्ट इन्टरनेसनल जोइन्ट भेन्चर थियो। मैले सुनेअनुसार चाहिँ मेरो त्यहाँ फोटो छ उनीहरूको म्युजियममा, नेपालको चाहिँ टिबेटको चाहिँ first international joint venture partner भनेर होइन। त्यस कारणले त्यो कारखाना हामीले चाहिँ चलाउनु सुरु, त्यहाँ चाहिँ ऊन धुने होइन एउटा, र टिबेटलाई चाहिँ चिनको अरू प्रोभिन्सहरूले मद्दत गर्थ्यो कि, त्यस कारणले अरू अरू चाहिँ मद्दतले चाहिँ उनीहरूले चाहिँ टेक्नोलोजी सप्लाई गरेर, मिसिन सप्लाई गरेर चाहिँ त्यहाँ वुल वास गर्ने त्यो कारखाना स्थापित गर्यो।
हजुर,
अनि 1.5 वर्षसम्म चलाए पनि होइन। भएपछि राम्रो के भयो भने अब नेपालमा धुनु परेन, किनकि त्यो कच्चा ऊन नेपालमा धुने पनि राम्रो व्यवस्था खोलामा धुन्थ्यो होइन, एउटा टेक्निकली होइन प्रपर चाहिँ तरिकाले धुनिन्थ्यो।
हो हो,
त्यस तर त्यसपछि त्यो ढुवानीको खर्च पनि धेरै घट्ने भयो नि, त्यो माटो धुलो त्यो सबै वस्तु सबै फ्याट चाहिँ त्यो धुनु पऱ्यो, ल्याउनु परेन, प्योर वुल मात्रै आउनु भयो। त्यस कारणले त्यो हिसाबले तर त्यो सम्बन्ध चाहिँ पछि गएर चाहिँ अब काम हुन्छ नि त। अब त धेरै आमूल परिवर्तन भएछ। अब त हामीले नेपालले चिनले के सप्लाई गर्ने होइन, हामी चाहिँ त्यो बेलामा हामी सोयाबिन यहाँबाट बेच्ने भटमास होइन, भटमास त यत्रो यत्रो हुन्थ्यो।
भटमास।
अब त उताबाट त सोयाबिन आउँछ होइन।
हामी चिनको भटमास ल्याउँछौँ।
अब त चिन त होइन, सोयाबिन त चिनमा होइन, चिनबाट पनि आउँछ, तर यहाँबाट तर त्यस्तै नै हाम्रो यो तोरीको सिड होइन, तोरी हाम्रो होइन धानहरू त्यहाँबाट पर्थ्यो। अब त त्यहाँ उताबाट आउँदै भटमासको साइडको तोरी आउँछ, त्यस कारण त होइन। अब त अब चिनबाट के पाउँदैन होइन, सबै पाउँछ। तर अब चिन त्यस पछिल्लो समयमा अब त चिनको सामान त यताबाट समुद्री बाटो भएर पनि कलकत्ताबाट पनि आउँछन् होइन, र यताबाट चाहिँ टिबेटको ल्यान्ड रुटबाट पनि आउँछन्। अब टिबेटको चिनको सामान टिबेटबाट आउनु भनेको चाहिँ अहिले मात्रै सम्भव भएको होइन, किनकि त्यो नत्र चिनको त अब यत्रो प्लेटोमा चढेर आउनुलाई त धेरै गाह्रो, धेरै लामो बाटो। तर चिनले चाहिँ आफ्नो चाहिँ यस्तो राम्रो आफ्नो विकास गरिसकेको छ। अब जस्तो कि मैले भने नि, सिगातेबाट म ल्हासा पहिले जाँदाखेरि 4-8 घन्टा लाग्थ्यो, अब त 4 घन्टा पनि लाग्दैन, 3 घन्टामा पुग्छ, त्यस्तो बाटो राम्रो भइसक्यो।
पुगिन्छ, हजुर हो।
त्यसपछि मेनल्यान्ड चाइनाबाट पनि टिबेट आउनलाई चाहिँ त्यो धेरै गाह्रो बाटो थियो। अब त त्यहाँ त उनीहरूले ट्रेन लगाइसक्यो होइन।
फास्ट ट्रेन ल्याइसक्यो।
ट्रेनको पनि अब मैले अब त्यो बेलाको अब त प्रविधि त्योभन्दा पनि विकास भइसक्यो। त्यो बेलामा त प्रविधि कस्तो भने ठाउँ ठाउँमा चाहिँ त्यो पिलर राख्नुपर्ने। अब टिबेटको त एक्सट्रिम वेदर होइन, एकदम चिसो भएको बेलामा एकदमै माइनसमा एकदमै चिसो हुने, गरम भएको बेलामा त्यो माथि हाइटमा भएको हुनाले एल्टिट्युड भएको हुनाले त्यो गर्मी पनि हुने।
हजुर।
भनेपछि त्यो पिलरहरू एक्सपेन्सन र कन्ट्र्याक्सन गरेर त त्यो स्ट्रक्चर त थाम्नु सक्दैन। त्यस कारणले के गर्ने भन्दाखेरि त्यो प्रविधि कस्तो गरे पनि त्यो हरेक पिलरमा चाहिँ रेफ्रिजरेटेड पिलर होइन, गरम महिनामा पनि चिसो राखिराख्ने।
बढ्दैछौँ हामी प्रगतिको पथमा, हातेमालो गर्दै समृद्धिको बाटोमा। जित्नेछौँ हरेक बाधालाई, छुनेछौँ हामी हर उचाइलाई। हाम्रो माछापुच्छ्रे ब्याङ्क जहिले छ हाम्रो साथ।
माछापुच्छ्रे ब्याङ्क लिमिटेड, सबल, उत्कृष्ट एवं विस्तारित।
अब हामीले सामानको कुरा गरिरहँदाखेरि त अहिले यो पछिल्लो अवस्थामा चाहिँ व्यापार भन्ने बित्तिकै लगानीका कुराहरू आउँछन्, हिजो त्यो थिएन। अब हामीले चिनमा लगानी गर्ने सम्भावना त अझै पनि देखिराखेका छैनौँ, तर हामी कहाँ चिनको लगानी बढाउनको लागि चाहिँ के कस्तो भूमिका खेल्न पर्ला राज्यले?
अब जुनसुकै लगानीकर्ताले पनि एउटा स्थिरता खोज्छन् होइन, स्थिरता होइन, हरेक प्रकारको स्थिरता, राजनीतिक स्थिरता त एउटा मूल हुनु नै पर्यो, किनकि त्यो राजनीतिक स्थिरताले चाहिँ अरू अरू चाहिँ नीतिगत स्थिरताको चाहिँ त्यसमै गर्छ।
स्थिरता, राजनीतिक स्थिरता।
किनकि एउटा प्रकारको सरकार आयो, उसको चाहिँ अब आइडियोलोजीहरू यो प्रकारको छ भने उसको चाहिँ अब आफ्नो नीतिहरू चाहिँ त्यो हिसाबले चेन्ज गर्छ होइन, त्यो हिसाबले चाहिँ अर्को आयो अर्को चेन्ज गर्छ। फेरि नेपालमा चाहिँ सबभन्दा नै समस्या एक त राजनीतिक स्थिरता आफैमा समस्या, त्यसपछि नीतिगत स्थिरता भने करको नीतिहरूमा भयो होइन, लगानी चाहिँ गर्नु दिनेको नीतिमा भयो, त्यसमा चाहिँ स्थिरता उनीहरूले खोज्छन्, त्यो स्थिरता हामीले दिन सकेको छैन होइन। र फेरि पनि चाहिँ अहिले अब हामीले चाहिँ यसो हेर्दाखेरि पनि अब चिन त अब त्यो बेलाको चिन र अहिलेको चिन त नामको लागि कम्युनिस्ट छ, तर त्यहाँ हिसाबले त होइन, व्यापारको हिसाबमा त कम्युनिजम त कहीँ पनि छैन होइन। त्यहाँ त हामीभन्दा अरू अरू विकसित मुलुकभन्दा पनि धेरै खुल्ला छ, जसले पनि किन कारोबार गर्छ, ठिक छ, आफ्नो त्यो मुख्य मुख्य त्यो क्षेत्रमा चाहिँ स्टेटले होइन आफ्नो कन्ट्रोल राखेको छ, तर अरू चाहिँ उद्योग धन्दामा त होइन त्यो एकदमै फ्री छ। त्यस कारणले यहाँ धेरै चाइनिज चाहिँ लगानीकर्ता नेपालमा आएको पनि छन्, यहाँ होटल खोलेका छन्, रेस्टुरेन्ट खोलेको छन्, अरू अरू कारोबारमा पनि संलग्न भएको छ, उनीहरू आउन सकेको छ। नेपालको चाहिँ जुन नीति छ यो विदेशी लगानीलाई चाहिँ प्रोत्साहित गर्ने नीति हो, तर मलाई लाग्छ कि अब एउटा भारतबाट त धेरै सजिलो भयो, त्योभन्दा कम चाहिँ त्यो सजिलो चाहिँ चिनबाट छ, थर्ड कन्ट्रीबाट त अझै गाह्रो छ। त्यस कारणले तर हाम्रो पनि त्यहाँ लगानी गर्न नसक्ने होइन, तर नेपालको नीति चाहिँ त्यसको लागि चाहिँ उपयुक्त भएन नि होइन। नेपालले त अब गएको केही एकाध वर्षमा मात्रै भयो होइन कि बाहिर लगानी गर्ने, त्यो पनि सीमित क्षेत्रमा भनेर भनिएको छ। नत्र त हामीले पनि अब लगानी नगर्नु सक्ने त होइन, किनकि त्यहाँ पनि त व्यापारीले चाहिँ चाहन्छ नेपालसँग होइन, किनकि नेपालको लागि लक्षित गरेर नेपालको चाहिँ जुन आफ्नो सिप छ त्यो प्रयोग गरेर गर्नु सकिन्छ। त्यस कारणले नीतिगत चाहिँ रूपमा चाहिँ हेर्नुपर्छ, त्यसमा चाहिँ अब त्यो अलिकति समय बढी नै लाग्ला। तर कर नीतिहरूमा जस्तो कि होइन राजस्व नीतिहरूमा परिवर्तन हुँदै रहन्छ होइन, त्यसपछि त्यो अलि नियन्त्रणमुखी छ फेरि नेपालमा होइन, राजसमाज पनि अनेकौँ किसिमको समस्या आउँछन् होइन। अब हामी चाहिँ नेपालीहरूले नै व्यापारीले चाहिँ अब धेरै यस्तो भुक्तिरहेको छ, त्यस कारणले त्यो विदेशीहरू चाहिँ त्यस्तो आएर चाहिँ त्यस्तो भुक्नु पर्ने चाहँदैन कि किन उनीहरू लगानी गर्ने त्यस्तो भयो भने त भन्ने हिसाबले। त्यस कारणले फेरि पनि चाइनिजहरू चाहिँ एउटा सेक्टर चाहिँ उनीहरू आएर चाहिँ अहिले पनि यहाँ होइन हिम्मत गरेर चाहिँ काम चाहिँ गरिरहेको छन्। तर अहिले चाहिँ क्षेत्र पनि निकै, जस्तो कि अब हाइड्रो पावरमा होइन, अब चाइनिजले त हामीले चाहिँ प्रशस्त प्रकारको गर्नु सक्छ होइन, इक्विपमेन्टहरू धेरै कम मोलमा सस्तोमा दिन सक्छ। तर समस्या के पऱ्यो भने यसको चाहिँ उपभोक्ता मार्केट चाहिँ इन्डियामा, अब इन्डियाले चाहिँ शर्तहरू लगाउने चाइनिज प्रविधि होइन अब बारेमा चाहिँ अनेकौँ होइन त्यो रोकथाम गर्ने प्रयास गर्ने भएको हुनाले चाहिँ त्यसो। तर अरू अरू क्षेत्रमा चाहिँ अब चाइनिज त मलाई चाहिँ हामी पनि अब जस्तै म एक दुईवटा अस्पतालमा संलग्न छु, अस्पतालको यो उपकरणहरू पहिले पहिले चाहिँ किन अब युरोपियनहरू आउँथ्यो, राम्रो राम्रो आउँथ्यो होइन, जापानबाट आउँथ्यो।
युरोपबाट आउँथ्यो, जापानबाट आउँथ्यो।
अब त चाइनिज एक से एक भइसक्यो होइन। अब तर चाइनिजमा एउटा के समस्या छ भने हामीले चाहिँ थान अलिकति हुनु गाह्रो, त्यहाँ एकदम हाई स्ट्यान्डर्डको हाई एकदम क्वालिटीको पनि छ, तर त्यो सँगसँगै लो क्वालिटीको पनि छ, त्यो छान्नु सक्नु पऱ्यो होइन। त्यो उपकरणहरू पनि ल्याउँदाखेरि एकदमै होइन, अब जस्तो कि फर्निचर आउँछ नेपालमा होइन, चाइनिज फर्निचर चाइनाबाट आउँछ होइन, त्यो फर्निचर एकदम इन्टरनेसनल स्ट्यान्डर्डको होइन फर्निचर पनि आउँछ, तर सस्तो फर्निचर पनि एकदमै आउँछ जुन चाहिँ
भनेपछि चिनले त्यो धनीलाई पनि बनाइदिन्छ, गरिबलाई पनि बनाइदिन्छ, मध्यम स्तरकोलाई पनि बनाइदिन्छ, उसले जनताको स्तर अनुसारको बनाइदियो।
त्यहाँ उनीहरूको चाहिँ जुन रेन्ज छ एकदमै व्यापक छ, त्यसमा चाहिँ अब हामीले चाहिँ सजगता अप्नाएर चाहिँ राम्रो पनि ल्याउनु पऱ्यो होइन।
हजुर।
अब नेपालले चाहिँ आफ्नो मार्केटले चाहिँ होइन खपत गर्नु सक्ने त्यो आफ्नो तरिका।
अनि अहिले पछिल्लो दिनमा नेपाल र चीन बिचको कुराकानी गरिरहँदाखेरि बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कुरो पनि आएको छ। यो BRI चाहिँ हामीले अहिले व्यापारिक सम्बन्ध, आर्थिक सम्बन्धमा लगेर हामीले जोड्न सक्दैनौँ।
होइन, व्यापारिक रूपले हेऱ्यो भने त धेरै राम्रो, लजिस्टिक होइन इम्प्रुभ हुन्छ होइन। हाम्रो जस्तो कि मैले भने नि त्यो चाइनामा चाहिँ आफ्नो साइडमा त धेरै विकास गरिसक्यो, बाटोघाटोहरू एकदमै होइन हाई स्ट्यान्डर्डको हाई क्वालिटीको एकदम र सजिलो चाहिँ र छिटो छिटो जाने गरिसक्यो। अब त्यसको लाभ हामीले पाउन सकेको त धेरै राम्रै हुन्छ। तर अब यसको चाहिँ अब यसलाई चाहिँ राजनीतिकरण होइन पोलिटिसाइज भएको छ होइन, त्यस कारणले चाहिँ अब तर प्योरली चाहिँ अब व्यापारिक दृष्टिकोणले हेर्दाखेरि त नेपालको लागि त लाभदायी नै हुने देखिन्छ। तर यसको चाहिँ अब राजनीतिक पक्षबारेमा चाहिँ अब अनेकौँ किसिमको धारणाहरू छ होइन, त्यसको लागि त हामीलाई थाहा हुँदैन
अहिले चीन त पछिल्लो दिनमा त प्रविधिमा पनि धेरै माथि, उच्च यो साइन्स एन्ड टेक्नोलोजीमा धेरै माथि आइराखेको छ।
धेरैमा
अनि त्यो टेक्नोलोजीलाई हाम्रो व्यापारिक सम्बन्धमा सहकार्यमा लगाउनलाई चाहिँ कस्तो खालको सम्भावनाहरू देख्नुहुन्छ?
होइन। म एउटा आफ्नै बिजनेसको हिसाबले म दृष्टान्त दिन सक्छु। हामी चाहिँ हिरो मोटरसाइकल बेच्थ्यौँ नेपालमा होइन, र अब कुनै कारणवश अब हिरो चाहिँ अलिकति अन्यायपूर्वक हिसाबले होइन, अप्ठ्यारो हिसाबले नै हाम्रो चाहिँ यो बाहिर गएर चाहिँ यिनीहरूले हामीलाई बिगार्ने हिसाबले नै, हामीलाई अप्ठ्यारो पार्ने हिसाबले नै, अरू व्यक्तिगत कसैको स्वार्थको हिसाबले बन्द गर्यो होइन।
व्यापारिक मूल्य मान्यताभन्दा बाहिर गएर त्यो काम गरियो।
बन्द गरेपछि हामीले त्यसको हामीले चाहिँ धेरै नोक्सानी भयो, धेरै त्यो आफ्नो हामीसँग सामना गरिरहेको छौँ। तर त्यो भएको बेलामा चाहिँ यो समाचारमा आएको बेलामा चाहिँ के भयो भने एकजना चाहिँ रिम्पोचे टिबेटमा, टिबेट मूलको तर चाइनामा बस्ने रिम्पोचेले यो सुसमाचार पाएको रहेछ किन यो ज्योति समूहको बौद्ध धर्मको फेरि होइन चाहिँ ज्योति समूहको यसो चाहिँ हिरोले यस्तो यस्तो बदमासी गरेर यस्तो खराब गरेर चाहिँ होइन बिगारेर भनेर उसले हामीलाई सम्पर्क पठायो होइन कि तपाईँले चाहिँ किन चाइनिज मोटरसाइकल नबेच्ने भनेर होइन।
बौद्ध धर्मगुरु।
भनेर ल ठिक छ, हामीले त हामी सबै तयारी छौँ यहाँ, सबै हामीसँग व्यवस्था छ, किन नगर्ने भनेपछि र उसले के भन्यो भने मसँग मेरो चाहिँ शिष्यहरूमध्ये चाहिँ चिनको चाहिँ एकदम ठुला ठुला व्यापारिक घरानाको चाहिँ मान्छेहरू पनि छन्। एकजना छ मोटरसाइकल बेच्ने छ, जोन्सन भन्ने मोटरसाइकल बेच्ने, सुरुमा त सानो थियो, अब त धेरै ठुलो त्यो कङ्ग्लोमरेट भइसक्यो। उसले मोटरसाइकल मात्रै हो कि उसले त ड्रोन बनाउँछ, उसले त किन हवाईजहाजको इन्जिन बनाउँछ, अरू सबै ठाउँमा छ भनेर उसले किन उसको सामान नबेच्ने भने हामी हुन्छ, हामी बेच्छौँ। 2 दिनमा चाहिँ उसको चाहिँ उताबाट उसको चाहिँ खबर आइसक्यो ल तिम्रो चाहिँ गर्ने के भनेर त्यो हामीले सुरु गरेँ। तर नेपालमा चाहिँ चाइनिज मोटरसाइकल बारेमा एउटा अवधारणा पुरानो थियो, किनकि झन्डै अब 30 वर्ष 20-30 वर्ष अगाडि चाहिँ चाइनिज मोटरसाइकल नेपालमा आउँदाखेरि त्यसको प्रविधि त्यस्तो स्ट्यान्डर्ड चाहिँ त्यति राम्रो थिएन होइन। अब त्यो जनमानस त्यो चाहिँ त्यो धारणा थियो, त्यस कारण हामीलाई पनि त्यो लाग्यो कि चाइनिज मोटरसाइकल कस्तो होला भनेर। त्यस कारणले मैले चाहिँ आफ्नो टोली एउटा पठाएँ चिनमा, मेरो छोराछोरी पनि पठाएँ, अर्को दुईजना म्यानेजर पनि पठाएर हेरेर आऊ भन्दाखेरि त उनीहरू त्यहाँ प्रवेश गरेपछि त उनीहरू त जिल्लो पऱ्यो। उनीहरू भन्यो कि हामी चढेको जुन ट्रेन थियो त्यो हामीले त्यहाँबाट चेन्डुबाट उता जानुपर्नेमा त्यो त एकदम सुपरफास्ट ट्रेनमा चढ्दाखेरि उनीहरू चाहिँ त्यो दायाँ बायाँ हेर्दाखेरि त चिन त कहाँको कहाँ पुग्यो। त्यहाँ पुगेर फ्याक्ट्रीमा हेर्दाखेरि त ओहो फ्याक्ट्री त पुरा रोबोटिक होइन, सबै बिल्डिङ चाहिँ रोबोटबाट हुने, कहाँ कस्तो यो त हाई स्ट्यान्डर्डको भयो। यस्तो मोटरसाइकल त हामीले त नेपालमा त बिक्री अवश्य गर्नुपर्छ। त्यसपछि त्यसको इन्जिन चाहिँ हिरो चाहिँ होन्डाबाट छुटेपछि ऊ चाहिँ उसले सफल नभएको कारण उसले इन्जिनको प्रविधि आफ्नो चाहिँ राम्रो विकास गर्नु सकेन आफ्नो। तर यो कम्पनीले त इन्जिन त हार्ली डेभिडसन, अमेरिकाको हार्ली डेभिडसन होइन, प्युजो युरोपको, यिनीहरू सबलाई सप्लाई गर्दो रहेछ। एकदम हाईटेक हाई स्ट्यान्डर्डको एकदम इन्टरनेसनल क्वालिटीको भएपछि चाहिँ हामीले पाएँ कि चाइनिज मोटरसाइकलको पनि स्ट्यान्डर्ड त एकदम इन्टरनेसनल स्ट्यान्डर्ड भइसक्यो, एकदम राम्रो। अब हामीले चाहिँ त्यो कारोबार चाहिँ हामी सुरु गर्दैछौँ। अलिकति सबैले चाहिँ त्यो तपाईँले पब्लिसिटी गर्न समय लाग्छ, तर हामी विश्वास छ कि जस्तो चाइनाको चाहिँ अरू अरू सामान जस्तो चाहिँ होइन, यो पनि एकदमै हाई क्वालिटी हाई स्ट्यान्डर्डको होइन, यो होन्डा भन्दा पनि होइन दाँजोमा त उसको पनि इम्प्रुभ गर्न सक्ने। र उनीहरूको खुबी के छ भने उनीहरूको एक तपाईँले जे जस्तो चाहिन्छ उस्तो बनाइदिनु सक्ने, जस्तो क्वालिटीको चाहिन्छ होइन। त्यस कारण चाहिँ
उच्च क्वालिटीको चाहियो, उच्च क्वालिटीको।
तर उच्च क्वालिटीको लो क्वालिटीको अब बनाउँदैन यिनीहरूले, किनकि चिनमा पनि एउटा स्टेट सरकारबाट चाहिँ एउटा यस्तो भएको छ कि हाम्रो क्वालिटी खराब क्वालिटी बाहिर गयो भने त हाम्रो बदनामी हुन्छ, इमेजको कुरा हो होइन।
इमेज
अब जापान ताइवानको पनि सुरुमा त त्यस्तै थियो नि, जापानिज भन्ने चाइनिज भन्ने त कपी हुन्थ्यो, यहाँ कोरियाको सबै चाहिँ यिनीहरूले आफ्नो स्ट्यान्डर्ड बनाए जस्तो। अब टिभी चाइनामा पनि अब मुख्य प्रयास चाहिँ उसको बाहिर जाने सामानहरू सबै चाहिँ हाई क्वालिटीको होस् भन्ने चाहिँ त्यो भएको हुनाले चाहिँ अब यो चाहिँ अब हामीले हेऱ्यो कि अब यस्तो प्रकारको हामीले चाहिँ कारोबार चाहिँ हामीले गर्नु सकिन्छ।
यति लामो अनुभव यहाँले सुनाउनु भयो। अब यो नेपालमा अहिले पछिल्लो समयमा चाहिँ नयाँ पुस्ता, नयाँ कुरा, नयाँ खालका चाहिँ चालढालका कुराहरू चाहिँ हामी कहाँ अहिले चर्चामा आइराखेको छ। अब आगामी नयाँ पुस्ताका उद्यमीहरूलाई तपाईँ के सल्लाह दिन सक्नुहुन्छ?
उहिले हामीले चाहिँ मलाई चाहिँ चिनसँग सिक्नुपर्छ होइन, चिनसँग सिक्नु के अरे सही निर्णय गर्नु पऱ्यो, छिटो छिटो निर्णय गर्नु पऱ्यो होइन, त्यसमा स्थिरता हुनु पऱ्यो, राजनीतिक स्थिरता, र आफ्नो सोच चाहिँ एकदम वाइड होइन, व्यापक तरिकाले गर्नु पऱ्यो, जे पनि गर्नु सक्छ भने चाहिँ होइन।
आज हामीले यो नेपाल र चीन बीच कूटनैतिक सम्बन्ध औपचारिक रूपमा कायम भएको 70 वर्ष पुरा भइसकेको अवसरमा दुई देशबीच कायम रहेको व्यापारिक तथा आर्थिक सम्बन्ध हामी कुन अवस्थामा आइपुगेका छौँ, कुन अवस्थाबाट सुरु भएको थियो र कस्ता कस्ता खालका चुनौती र अवसरहरू हाम्रा सामु हिजो थिए र आज छन् अनि अवसरहरूबाट हामीले कस्तो लाभ लिन सक्छौँ भन्ने विषयमा आफ्ना पुरानो लामो अनुभव सुनाइदिनु भएकोमा म जनआस्थाको तर्फबाट डाक्टर रूपज्योतिलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।